नमस्ते। विश्वमा छरेर बस्नुभएका सम्पूर्ण सम्पूर्ण गोर्खे सन्तानहरू, आफन्तहरू, छिमेकीहरू अनि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई गोर्खा संस्कृति संरक्षण समिति सोनादाको पक्षबाट यहाँहरूलाई स्वागत जनाउँछौँ। र यहाँहरूको समक्षमा मसँग हुनुहुन्छ हाम्रा गोर्खा संस्कृति संरक्षण समिति सोनादाका सभापति हुनुहुन्छ सूर्य श्रेष्ठ, अनि हामीसँग हुनुहुन्छ सोनादा गोर्खा संस्कृति संरक्षण समितिका मूल सचिव म स्वयं जयेन्द्र जेएनएम, अनि मेरा सहसचिव हुनुहुन्छ नरेन्द्र लामा र प्रचार प्रसार सचिवमा हुनुहुन्छ हाम्रा यहाँ सुदीप प्रधान। र यहाँहरूको समक्षमा अब हामी दुईवटा कुरा लिएर आएका छौँ। त्यो के भन्दाखेरि विगत वर्ष 1973 सालमा गोर्खा संस्कृति संरक्षण समिति स्थापित भएको थियो र त्यो समयमा चाहिँ यसको नाम चाहिँ के थिएछ त भन्दाखेरि चाहिँ नेपाली संस्कृति शोभायात्रा थिएछ। जुन समयमा 1973 सालमा चाहिँ स्थापित भयो त्यति बेला चाहिँ नेपाली संस्कृति शोभायात्रा थिएछ। अनि त्यो समयमा हाम्रा विज्ञ व्यक्तित्वहरू, विज्ञ सरहरू हुनुहुन्थ्यो र उहाँले यो खडा गर्नुभएको जो चाहिँ यो शोभायात्रा फुलपाती समिति छ र आज 51 वर्षको अन्तरालमा यसले आफ्नो पाइला टेकिसकेको छ। र विगत वर्ष हामीले 2023मा हामीले यसलाई स्वर्ण जयन्ती मनाउने ठुलो जमर्को कसेका थियौँ। अभाग्यवश टिस्टाको जुन चाहिँ बाढले गर्दाखेरि, त्यहाँ पहिरो पीडितले गर्दाखेरि हामीले त्यो कार्यक्रमलाई सफलीभूत गर्न सकेनौँ। र यस सन्दर्भमा यहाँलाई यो भन्न चाहन्छु कि यस वर्ष हामीले भव्यभन्दा पनि भव्य रूपमा हामीले यो कार्यक्रम गर्ने अगाडि बढेका छौँ। र यसले गर्दाखेरि सम्पूर्ण सम्पूर्ण सङ्घ संस्था, जात गोष्ठी अनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू त्यस शोभायात्रामा भेला भइदिने हामी यहाँलाई सविनय निवेदन गर्छौँ। र हामीलाई सम्झना आउँछ त्यति बेलाका कुराहरू र हामीले इतिहास पढ्दै जाँदाखेरि त्यति बेलाको कुराहरू सम्झना आउँछ कि यो फुलपाती संरक्षण समिति चाहिँ कसले चाहिँ खडा गरेको थिएछ त भन्ने एउटा त्यो ऐतिहासिक दस्तावेजको पन्नाहरू, पृष्ठहरू पल्टाएर हेर्दाखेरि त्यो समयमा हामीले देख्छौँ एग्रिकल्चर फार्मका हुनुहुन्थ्यो हाम्रा काका सिनमान काका हुनुहुन्थ्यो। अहिले उहाँ जीवित रहनु भएको छ, उहाँले 90 वर्ष पुगिसक्नु भएको छ र उहाँको सहयोग सँगसँगै सोनादा सुरतरङ्ग सङ्गीत महाविद्यालयका प्राचार्य हुनुहुन्छ देवकुमार प्रधान र उहाँ दुईजना सँगसँगै सोनादा रेलवे स्टेसन मास्टर हुनुहुन्थ्यो स्वर्गीय जीडी कार्की र यहाँहरू तिनजना अनि उहाँहरूको विभिन्न साथीहरूको सहयोगले गर्दाखेरि आजसम्म यो जीवित रहेको हामीलाई भान भइरहेको छ। र त्यति बेला उहाँहरूले भन्नुहुन्थ्यो कि त्यति बेला लाखे नृत्य चाहिँ कहाँबाट ल्याउँथ्यो भन्दाखेरि चाहिँ त्यो समयमा चाहिँ लाखे नृत्य चाहिँ हाम्रो यहाँनिर सोनादै बजारका तेजकुमार प्रधान अनि माथि हामीले यो सोनादै भेगका कमल तामाङ, त्यति बेला चाहिँ उनीहरूले लाखे नाच नाच्थ्यो भनेर चाहिँ हामीलाई भन्नुहुन्थ्यो। इतिहास पनि छँदैछ। सँगसँगै अनि मुन्डा सिडर्सबाट चाहिँ उहाँले चाहिँ नौमती बाजा ल्याउनुहुन्थ्यो भनेर भन्नुहुन्थ्यो। त्यसपछि च्याब्रुङ नृत्य चाहिँ कहाँबाट ल्याउनुहुन्थ्यो भन्दाखेरि चाहिँ रिङटङबाट, कान्छी लिम्बुनीबाट ल्याएर चाहिँ उहाँले यो कार्यक्रम गर्नुहुन्थ्यो भनेर चाहिँ हामीलाई भन्नुहुन्थ्यो। त्यति बेलाको समयका कुराहरू र यसको ऐतिहासिक दस्तावेजहरू अझै वृत्तान्त लामो छ, तरै पनि त्यो समयको छोटो कुराहरू यहाँलाई भन्न चाहेको। अब यस वर्ष यो 2024 छ र यो 2024 को बडा दसैँ अनि दीपावलीको निम्ति यहाँहरू सबैलाई शुभेच्छा शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। र यस सन्दर्भमा यहाँलाई कुरा गर्दाखेरि दुईवटा हामी कुरा राख्न चाहन्छौँ। र यसपालि हामीले सोनादामा एकदमै भव्य रूपमा नै यो फुलपाती संरक्षण समितिले चाहिँ यो शोभायात्रा निकाल्ने तय गरेका छौँ, तय पनि भइसकेको छ। र यसले गर्दाखेरि जति पनि हाम्रा सहभागिता जात गोष्ठी समाजहरू सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ ब्यानर चाहिँ एकदमै ल्याइदिएको हुनुपर्छ। अगाडिपट्टि आफ्नो ब्यानर छ भनेदेखि हामीले कुन संस्था कहाँबाट आउँदैछ हामीले चिन्न सक्छौँ। उसरी नै जुन चाहिँ हामीले यहाँनिर कामहरू गर्दै थियौँ कि यो हामीले एउटा विगत सभामा एउटा हामीले उयो गरेका छौँ, रेजुलेसन चाहिँ एडप्ट गरेका छौँ कि त्यसमा के गरेका छौँ भन्दाखेरि चाहिँ जति पनि हाम्रो प्रतियोगी नानीहरू हुनुहुन्छ हामीले प्रतियोगितामा राखेका हुन्छौँ। भालुटार जनमैदानमा समाप्त हुन्छ, हाम्रो कार्यक्रम सुरुवात पनि हुन्छ अनि समाप्त पनि हुन्छ। र त्यो समयमा चाहिँ हाम्रा सहभागिता नानीहरू हुनुहुन्छ, उनीहरू नानीहरू चाहिँ सहर बजार परिक्रमा, सहर परिक्रमा चाहिँ गरेको हुनुपर्छ प्रतियोगी नानीहरूले। र उनीहरूलाई कमिटीको पक्षबाट चाहिँ ननाचिकन परिक्रमा गर्ने नानीहरूलाई पनि 10 मार्क्स चाहिँ हामीले दिएका छौँ। यो चाहिँ हामीले नानीहरूलाई भन्नुपर्छ। र अर्को कुरा के भन्दाखेरि चाहिँ विगत दिनहरूमा हामीले हाम्रो सोनादा भेल्लीका सोनादा क्षेत्रमा जति पनि हाम्रा सङ्घ संस्थाहरू, दाजुभाइ दिदीबहिनीहरू, सदस्यताहरू अनि जात गोष्ठीहरू, आफन्तहरू, छिमेकीहरू, दाजुहरू, भाइहरू, बहिनीहरू, चेलीबेटी जति पनि हुनुहुन्थ्यो, हामीसँग सहभागिता हुनुहुन्थ्यो, हामीसँग संलग्न भएर काम गरिरहनु भएको थियो। उहाँलाई हामीले निमन्त्रणा दिने काम गऱ्यौँ र साथीको हैसियतमा हामीले दिने काम गऱ्यौँ। कतिजनालाई चिठी पाउनु भएन रहेछ, यसको लागि हामी क्षमा प्रार्थी छौँ। र पनि हामीले चाहिँ एउटा सोच्यौँ कि हामीले लगभग 100देखि 200, 150देखि 200सम्म हामीले चिठीहरू वितरण गरेका हुन्छौँ। तर हामीले उहाँलाई फेरि चिठी सँगसँगै पनि हामीले उहाँलाई चाहिँ टेलिफोनिक हामी गर्न असमर्थ छौँ। किन भन्दाखेरि 100, 150, 200जनालाई चाहिँ फेरि टेलिफोनिक तपाईँ आइदिनुहोस् भनेर चाहिँ हामी चाहिँ यसमा चाहिँ अलिकति अभाग्यवश हामी तपाईँहरूलाई क्षमा माग्न चाहन्छौँ। र किन भन्दाखेरि चाहिँ हामी समय नपाएको कारणले गर्दाखेरि यो कुराहरूबाट हामी तपाईँहरू अगाडि क्षमा चाहन्छौँ। र अब हाम्रो यो कार्यक्रम गर्दै जाँदाखेरि जति पनि हामीले कार्यक्रम गरिरहेका छौँ, सायद यसमा कतिवटा कामहरूमा हाम्रो नयाँ प्रकारले गर्नुपर्छ भन्ने भाइ बहिनी अनि विज्ञ व्यक्तित्वहरूको सोचहरू छ। त्यही सोच र त्यही परिवर्तन गर्न चाहन्छौँ। त्यही परिवर्तन र सोचलाई लिएर नै यसपालि हामीले विभिन्न प्रकारको झाँकीहरू पनि हामीले यहाँलाई यो पनि हामी भन्न गइरहेका छौँ। र अब विगत वर्ष र अहिलेको तुलनात्मक दृष्टिकोणमा होइन, विगत वर्ष र अहिलेको वर्तमान विषयवस्तुलाई लिएर गर्दाखेरि चाहिँ हामीले अखिल भारतीय तामाङ बौद्ध सङ्घ उत्तर शाखाबाट चाहिँ प्रत्येक वर्ष नै हामीलाई यो तामाङ सेलो नृत्य ल्याउनुहुन्छ। अनि अखिल भारतीय तामाङ बौद्ध सङ्घ बजार शाखाले चाहिँ प्रत्येक वर्ष होइन तर विगत वर्षदेखि चाहिँ हामीलाई चाहिँ झाँकी निकाल्ने एउटा व्यवस्था गर्नुभएको छ। उसरी नै अखिल भारतीय नेवार सङ्गठनले विगत वर्षहरूदेखि नै लाखे नृत्यहरू प्रस्तुत गर्नुहुनेछ। यहाँलाई हामी सबैलाई हामी सम्झना गर्छौँ। अनि किराँत खम्बु राई सङ्गठनले सिल्ली नाच उहाँले यति राम्रो गर्नुहुन्छ, उहाँलाई हामी सम्झना गर्छौँ। अखिल भारतीय हितकारी सङ्घद्वारा यो विगत वर्षदेखि नै खैँचडी नृत्य गरिरहनु भएको छ, यहाँहरूलाई हामी सम्झना र माया गर्छौँ। अखिल भारतीय नेपाली अनुसूचित जनजाति सङ्घ उहाँहरूले पनि विगत वर्षदेखि नै मादले नृत्यहरू निकाल्नु भएको छ। लिम्बू सुब्बा सङ्गठन उहाँहरूले विगत वर्षदेखि नै च्याब्रु नृत्य निकाल्नु भएको छ। त्यसरी नै सिङ्सा भोटिया बुद्धिस्ट ट्राइबल छोप्पा उहाँले सिङ्सा नृत्य निकाल्नुहुन्छ। उहाँले आफ्नै संस्कार र संस्कृति सम्बन्ध लिएर चाहिँ यो प्रदर्शन गर्नुहुन्छ। र विगत वर्षदेखि हामीलाई श्री सत्य साई सेवा समितिले नौकन्या अनि मालश्री पनि उहाँहरूले हामीलाई सहयोग गर्नुहुनेछ र यी कुराहरू चाहिँ यहाँको समक्षमा हामीले प्रस्तुत गरिरहेका छौँ। र यो 2024 को जुन चाहिँ हाम्रो फुलपाती कार्यक्रमहरू छ, यो फुलपाती कार्यक्रममा जति पनि सोनादा क्षेत्रका समाज सङ्घ संस्था तपाईँहरूलाई फेरि पनि हात हात जोडेर कुरा गर्छौँ कि हामी बृहत भन्दा पनि बृहत रूपमा चाहिँ हामी यो कार्यक्रमलाई सफल बनाउँ भन्ने यहाँलाई हामी आह्वान गर्दछौँ।
नमस्कार। आज गोर्खा संस्कृति संरक्षण समिति सोनादाको आयोजनामा प्रेस भेलामा यो दुई शब्द यहाँमा राख्न गइरहेको छु र विशेष गरी अघि नै हाम्रा मूल सचिव सद्य जयेन्द्र जेनियमले
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
आगामी फुलपाती शोभायात्रा सम्बन्धी विस्तृत रूपमा उहाँले यहाँ बताइसक्नु भएको छ। तथापि म एउटा सहसचिवको नातामा भन्नुपर्दा गोर्खा संस्कृति संरक्षण समितिले विगत वर्ष झैँ यस वर्ष पनि अति भव्यताको साथ 51 यो वर्ष पुगेको यो फुलपाती शोभायात्रा हामी आयोजन गर्न लागिरहेको छौँ। र यो फुलपाती आज मात्र होइन, विगत 1973 सालमा सद्य एसएम पाख्रिनको उहाँ संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। उहाँले एग्रिकल्चर फार्मबाट सुरु गरिएको अनि उहाँको सहपाठी सद्य देवकुमार प्रधान, जीटी कार्की, उहाँहरू सबैले मिलेर यो फुलपाती शोभायात्रालाई आज 51 वर्षको यो पाइला टेक्नमा उहाँले भरपुर सहयोग गर्नुभएको थियो। र आज हामी गोर्खा संस्कृति संरक्षण समितिका जति पनि सदस्यहरू छौँ, हाम्रो एउटा सौभाग्य हामीले प्राप्त गरिसकेका छौँ र यति ठुलो महान हाम्रो संस्कृतिको धरोहर फुलपाती शोभायात्रालाई आज हामीले टेवा दिन सकेको छौँ। र यो फुलपाती शोभायात्रा कहाँबाट सुरु हुन्छ, कसरी हुन्छ भन्ने कुरोमा चाहिँ हामीले विगत धेरै वर्षदेखि डाँडागाउँ स्थित भगवती मन्दिरबाट त्यहीँबाट हामीले विधिवत रूपमा यो फुलपातीलाई सुरुवात गरेका छौँ। र नवरात्रको दिन घटस्थापना भएदेखि हाम्रो समितिको पक्षबाट जमरा आदि त्यहाँ राखेर त्यहाँका पुजारी श्रद्धेय पण्डित गणेश शर्माद्वारा पूजा सञ्चालन गरेको छ र उहाँको 9 दिनसम्म भक्तिभावले पूजा अर्चना गरिसके पश्चात हामीले यो फुलपातीको डोलीलाई एकदम भक्तिभावले सत्यसाई सेवा समितिको सहयोगमा, नौकन्याको सहयोगमा, मालश्रीको सहयोगमा हामीले विधिवत रूपमा त्यहाँबाट निकालेर हामीले स्थानीय रेलवे स्टेसन हुलाक कार्यालय हुँदै रेलवे स्टेसनसम्म हामी ल्याउँछौँ। अनि रेलवे स्टेसनमा भेला भइसके पश्चात हामीले हाम्रो विभिन्न सङ्घ संस्था, समाज आदिबाट, जात गोष्ठीबाट आएका जति पनि सहभागी नृत्य टोलीहरू छन् अनि हाम्रो संस्कृति प्रेमी जमात छन्, उहाँलाई लिएर हाम्रो यो डोली फुलपाती शोभायात्रा त्यहाँबाट आरम्भ हुँदै सरस्वती डाँडासम्म हामी पुग्छौँ, मुख्य मार्ग हुँदै। अनि त्यस पश्चात सरस्वती डाँडामा पुगेपछि सोही मार्ग भएर हामी डिबरोडतर्फ प्रस्थान गर्छौँ। अनि डिबरोड हुँदै छाइकोला ग्यारेज लाइन हुँदै हामी होलीक्रसको गेटसम्म हामी आइपुग्छौँ। अनि यही फुलपाती शोभायात्रा होलीक्रस गेटबाट सोही मार्ग राष्ट्रिय मार्ग हुँदै हामी चौकी डाँडासम्म पुगेर हामी बालुवाटार खेल मैदानमा हामी पुग्छौँ। त्यहाँ समितिको तर्फबाट विभिन्न प्रकारको लोकनृत्यहरूको प्रतियोगिता त्यहाँ सुरु हुन्छ, त्यहाँ विभिन्न झाँकीहरूको प्रदर्शनी हुन्छ। अनि त्यहाँ विभिन्न त्यहाँनिर जुन कुरोहरू हामीले समितिले तयार गरेको कार्यक्रम छ, त्यो कार्यक्रम त्यहाँ सुचारू रूपले सञ्चालन भइरहेको हुन्छ। र आज गोर्खा संस्कृति संरक्षण समितिले आयोजन गरेको यो जुन फुलपाती शोभायात्रा छ, यो फुलपाती शोभायात्रा जुन आज विगतमा जुन प्रकारले एग्रिकल्चर फार्मबाट सुरु भएको थियो अनि हाम्रो संस्कृतिलाई बचाउने निम्ति, हाम्रो संस्कृतिलाई दिगो राख्न खातिर हाम्रो पूर्वजहरूले जुन प्रकारको भूमिका निर्वाह गर्नुभएको थियो, त्यो भूमिकालाई हामीले एकदम प्रकारले बचाएर लानु सक्नुपर्छ। म विशेष गरेर आजको युवा पिँढीलाई यही आह्वान गर्न चाहन्छु कि हाम्रो संस्कृति बाँचेर जाओस्, हाम्रो संस्कृतिलाई बचाएर लान सकोस्, किनभने दिनदिनै हाम्रो संस्कृति विलिन हुँदै जाँदैछ। हामीले हाम्रो परिचयहरू विभिन्न दिनदिनै यसरी खस्किएर जाँदैछ र हाम्रो के हो, हाम्रो संस्कृति के हो, हाम्रो संस्कृतिको आधारहरू के हुन् भन्ने कुरोहरू हामीले जानेर बुझेर त्यसलाई आत्मसात गरेर अघि बढ्नुपर्ने विशेष यो फुलपाती शोभायात्राले दर्शाएको छ। र म यही सन्दर्भमा भन्नुपर्दा हाम्रो संस्कृतिको आधारहरू विगतमा देउसे भैलो जुन थियो, आज देउसे भैलो हाम्रो घर आँगनमा पटक्कै देखिँदैन अघि। र अघि अघि पूर्वजहरूको समयमा हाम्रो संस्कृतिको यो धरोहर, यो आधारहरू हाम्रो घर आँगनमा झुमेको हामीले पाउँथ्यौँ। हामीले खुबै मजाले रमाहट गरेर देउसीहरू खेल्थ्यौँ, भैलोहरू खेल्थ्यौँ, तर आज त्यो शून्य स्थितिमा पुगिसकेको छ। र त्यही शून्य स्थितिमा नपुगोस् भन्न खातिर हामीले फुलपाती शोभायात्रा यसरी निरन्तर रूपमा आज हामीले यो सोनादा क्षेत्रमा बृहत रूपमा हामीले गर्दै आएका छौँ। र यहीँबाट नै प्रेरणा पाएर हाम्रो युवा पिँढीले आउने जमातले के सिकेर जाओस्, हाम्रो संस्कृतिलाई बचाइराखोस्, हाम्रो संस्कृतिको आधारहरू के रहेछ, हामीले कसरी हाम्रो भाषा साहित्य संस्कृति के रहेछ भन्ने बुझेर जाओस् अनि आउने दिनहरूमा एकदमै राम्रो प्रकारले हाम्रो संस्कृतिको जगेरा गर्दै जान सकोस् भन्दै म मेरो सानो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
नमस्कार। म तपाईँहरूलाई छोटकरीमा यो एउटा नियमहरूको विषयमा राख्न गइरहेछु र हाम्रो फुलपाती चाहिँ तपाईँहरूलाई अहिले हामीले फुलपातीको कुरा गऱ्यौँ, त्यो चाहिँ हाम्रो डेट चाहिँ 10 तारिक हो। 10 तारिक बिहान 8 बजीदेखिको सुरु हुन्छ र त्यो बजार परिक्रमा भएर ग्राउन्डमा पुग्छ। ग्राउन्डमा पुगेपछि ग्राउन्डमा तपाईँहरूको जस्तो अतिथि कलाकारहरू हुनुहुन्छ उहाँहरूले प्रदर्शनी गर्नुहुन्छ, जात गोष्ठीको सबै प्रदर्शनी हुन्छ। र जुन चाहिँ सङ्घ संस्था क्लबहरूले तपाईँहरूले फर्म अस्ति हामीले सबै प्रिन्ट गरेर सबैजनालाई बाँडेको छौँ र त्यो जस अब पाउनु भएको छैन भने पनि अहिले म तपाईँहरूलाई सानो नियम बताइदिनेछु। र त्यो फर्म चाहिँ तपाईँहरूले 5 तारिकभित्रमा बुझाइसकेको हुनुपर्छ। र त्यहाँ पुगेपछि ग्राउन्डमा चाहिँ तपाईँहरूको जात गोष्ठीको, त्यहाँदेखिको सङ्घ संस्थाको, अतिथि कलाकारको सबै मिक्स हुँदै हामी प्रोग्राम राख्छौँ। तपाईँहरूको जुन चाहिँ कम्पिटिसनको जुन चाहिँ भाग छ त्यो चाहिँ अघिल्लो दिन हामीले एउटा चिट्ठा गरेर तपाईँहरूलाई पालो दिन्छौँ। त्यसको चिट्ठाको पालो हुन्छ र त्यो तपाईँहरूले आफैले टिप्नुहुनेछ, म नै गराउँछु। त्यो पालो अनुसार तपाईँहरूको बिचबिचमा पालो आउँदै जान्छ तपाईँको। त्यसमा जसले 1 थिच्नु भएको छ 1मा एकै नम्बरमा आउँदैन। त्यो चाहिँ कुनै अब जस्तो अतिथि कलाकार छ भने उहाँको हुन्छ एउटा प्रदर्शनी, त्यो पछाडि नम्बर 1 हाल्छौँ, फेरि अर्को अतिथि कलाकार, त्यहाँदेखि फेरि नम्बर 2, त्यसो गरेर हामीले 1 2लाई चाहिँ त्यसरी छुट्याउने एउटा पहिल्यैदेखिको गरेर आएको नियम हो यो चाहिँ। र अर्को चाहिँ डान्स नृत्य प्रतियोगिता छ। नृत्य प्रतियोगिताको फर्म हामीले तपाईँहरूलाई वेबसाइटमा होइन, हाम्रो वाट्सएप ग्रुपमा हालिदिएको छौँ। र तपाईँहरूले कसैले प्रिन्ट गरेको पनि लानु भएको छ, हामीले जति सक्दो बाँडेको छौँ। र पनि यसमा चाहिँ कस्तो छ भने 6 जनाको टोली बनाएर एउटा नृत्य गर्नुपर्ने हुन्छ। 6 जनाभन्दा कम्तीलाई चाहिँ हामी नृत्यमा प्रतियोगितामा सहभागिता दिँदैनौँ। 6 जनाभन्दा माथि हुनुपर्छ। यसको क वर्ग र ख वर्ग छ। क वर्गमा 6 वर्षदेखिको 12 वर्षसम्मको नानीहरू र ख वर्गमा 13 वर्षदेखिको माथिको जसले पनि नृत्य प्रतियोगितामा भाग लिन सक्नुहुनेछ। र यसको नियम अर्को चाहिँ के छ भने तपाईँहरू जस्तै हाम्रो सचिवज्यूले भन्नुभयो तपाईँहरू बजार परिक्रमा गरेकै हुनुपर्छ। बजार परिक्रमा गर्नुभएको छ भने तपाईँहरूले 10 मार्क्स पनि पाउनुहुन्छ। फेरि त्यो माथि तपाईँहरूले बजार परिक्रमा गर्नु भएको छैन भने तल भाग, अब समितिको नियम चाहिँ भाग लिनु नदिने पनि छ, तर अब भाग त लिनै हुन्छ, तर पनि हामीले 10 मार्क्स चाहिँ त्यहाँनिर काटेको हुन्छ। र अर्को नियम चाहिँ के छ भने जस्तै हामीले 5 तारिक लास्ट डेट राखेको छौँ फर्म सबमिट गर्ने। तपाईँहरूले 5 तारिकभित्रमा सबमिट गर्नुहोस्। जसले पनि 5 तारिकभित्रमा सबमिट गर्नुभएको छ उहाँहरूले सहभागिता ग्राउन्डमा पाउनुहुनेछ। ग्राउन्डमै आएर हामी पनि नाच्छौँ या हामी पनि गाउँछौँ भन्ने त्यो चाहिँ हामीले एकदम प्रोग्राम लामो भएकोले गर्दा ग्राउन्डमैबाट चाहिँ हामी कसैको पनि त्यहाँनिर त्यो भाग लिन दिनेछौँ। ग्राउन्डको 5 तारिकभन्दा अगाडि नै तपाईँहरूले जे गर्नुहुन्छ, प्रतियोगिता गर्नुहुन्छ भने पनि, प्रतियोगिता गर्नु हुँदैन भने 5 तारिक अगाडि चाहिँ तपाईँहरूले गरिदिनु पर्यो। र त्यसको प्रतियोगिताको फलाफल चाहिँ कस्तो हुन्छ भने हामीले 3 जना जज राखेको हुन्छौँ। उहाँहरूले अलग अलग बसेर जज गर्नुहुन्छ। जज गरिसक्नु भएपछि पहिला चाहिँ हामीले कलेक्ट गरिकन हामीले जोडेर फर्स्ट सेकेन्ड थर्ड हाम्रो कमिटीले घोषणा गर्थ्यो। तर योपालि चाहिँ जजहरूले आफैले जोड्नुहुनेछ, उहाँहरूले नै आफ्नो हिसाबले फर्स्ट सेकेन्ड थर्ड कसले पाउनुहुनेछ र निर्णायकको निर्णय नै अन्तिम निर्णय हुनेछ, त्यसमा कसैको हस्तक्षेप हुने छैन। र अब तपाईँहरूको यो नृत्यको भयो। र अर्को कुरा चाहिँ के छ भने जस्तै हामीले यो कार्यक्रम गर्दाखेरि हामीलाई थुप्रै अर्थको खाँचो पर्न जान्छ। अर्थको खाँचो पर्दाखेरि हामीले सहयोगको निम्ति समस्त यो सङ्घ संस्था हामीसँग जति पनि जोडिनु भएको छ उहाँहरूलाई हामीले रसिद बाँडेको छौँ र उहाँहरूले पनि सक्दो अब ग्राउन्ड लेभलबाट उहाँहरूले कलेक्सन गरिदिनुहुन्छ। त्यो पछाडि हामीले आफूले हाम्रो सदस्यता छ, सदस्यता शुल्क उठाउँछौँ वर्षको 300 गरेर। जो पनि नयाँ कसै पनि सदस्य हुन चाहनुहुन्छ भने मेरोमा आएर तपाईँले फर्म लानु सक्नुहुनेछ र त्यसको 300 रुपियाँ शुल्क बुझाएर, त्यो पनि हाम्रो अर्थको सहयोगको लागि नै हो, 300 रुपियाँ बुझाएर तपाईँहरू सदस्य हुन सक्नुहुन्छ। त्यसमा चाहिँ हामीले एउटा सदस्यताको एउटा सर्टिफिकेट त होइन, आइडेन्टिटी कार्ड दिन्छौँ। र त्यो पछाडि अर्को चाहिँ हामीलाई सरकारले, पश्चिम बङ्गाल सरकारले पनि हामीलाई सहयोग गर्नुहुन्छ। यो सहयोग चाहिँ जोरबङ्गला थानाको पक्षबाट हुन्छ, यो थ्रु जोरबङ्गला थाना हुन्छ र जोरबङ्गला थानाका बडाबाउ अधिकारी, सोनादा थानाका जो पनि हुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अर्को हामीलाई आर्थिक सहयोग चाहिँ हाम्रो जिटिए, हाम्रो यहाँ लोकल गभर्निङ बडीबाट हुन्छ र उहाँहरूलाई पनि हामीले धन्यवाद दिन्छौँ। र अर्को चाहिँ के छ भने हामीले ग्राउन्डमा त गर्छौँ गर्छौँ, तपाईँहरू सबैजना बाटोमा पनि आएर घर परिवारबाट पनि 2 जना 3 जना आएर हामीलाई सहयोग दिनुभयो भने हाम्रो यो शोभायात्रा एकदमै राम्रो भएर जानेछ। धन्यवाद।
नमस्कार। वर्तमान सभापतिको हैसियतमा म यहाँलाई यहाँ सुझाव दिन चाहन्छु अनि आह्वान पनि गर्न चाहन्छु र आउँदो दिनमा हाम्रो फुलपाती समारोह भव्य रूपमा सम्पन्न भइरहेछ। यसैले यहाँहरूले हामीलाई विभिन्न सङ्घ संस्था, समाज जात गोष्ठीका जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले हामीलाई सहयोग गरिदिनु हुन भनी म यहाँबाट आह्वान गर्छु। विशेष हाम्रो संस्कृतिलाई अहिले जुन प्रकारले हाम्रो अवहेलना भइरहेछ अथवा हाम्रो जुन एउटा लोप भइरहेको छ, त्यो संस्कृतिलाई हामीलाई वर्तमान स्थितिमा हामीले त्यसलाई जगेर्ना गर्नका निम्ति हाम्रो युवा जमात, हाम्रो बुजुर्ग वर्तमान युवा जमातलाई लिएर हामीले यो काम गरिरहेछौँ। यसकारण अब आउँदो पिँढीको लागि पनि, आउँदो दिनहरूको लागि पनि हामीले संरक्षण सम्वर्धन गरेर यसलाई जोगाइराख्ने हाम्रो अहिलेको महत्त्वपूर्ण कदम हो। यसोस्ले यस कार्यक्रममा यहाँहरूको एकदम महत्त्वपूर्ण सहयोग हुँदै, हामीलाई सहयोग गर्नुहुँदै तपाईँले आफ्नो जात गोष्ठी सङ्घ संगठनबाट जति पनि आफ्नो भेषभूषाहरू छ, आफ्नो पहिरनहरू छ, त्यो चाहिँ यहाँहरू पहिरन गरेर हामीलाई जमात रूपमा हामीलाई सहयोग गरेर हामीलाई आएर गरिदिनुहुन्छ भन्ने म विनम्र निमन्त्रण गर्छु। अनि यहाँनिर आज हाम्रो सङ्गठनमा जति पनि हामी छौँ, देश विशेष अब यहाँ हाम्रा सचिव महोदय, मूल सचिव जयेन्द्र जेनेम, अनि हाम्रा सहसचिव अथवा केसियर हाम्रा नरेन्द्र लामा, अनि हाम्रो प्रचार प्रसार सचिव हाम्रा सुदीप प्रधानले आज हामीलाई यो जुन प्रोग्राम छ, यो प्रोग्रामको निम्ति यहाँले अतुलनीय रूपले यहाँले निरन्तर आज एक महिनादेखि निरन्तर यहाँले सहयोग गरेर हामीलाई काम गर्नलाई सफल बनाइरहनु भएको छ। साथसाथै आज हामीलाई यो पश्चिम बङ्गाल सरकार मार्फत पनि हामीलाई यो आर्थिक सहयोग अनि हामीलाई यो जिटिए मार्फत पनि हामीलाई अलिकति भए पनि कति कसरी हुन्छ हामी उहाँले सहयोग गर्नुभएको छ। यसोस्ले उहाँलाई पनि हामी अगुवाई हाम्रो तर्फबाट म उहाँलाई धन्यवाद दिन चाहन्छु। र विशेष अब आउँदो दिन बेसी छैन, अब हाम्रोमा बेसी छैन, 10 तारिक फुलपाती परेको हुनाले यहाँहरू फेरि पनि फेरि आह्वान गर्दै यहाँहरूको सकेसम्म सम्पूर्ण परिवार लगायत गाउँका सबै सदस्यहरू लगायत सबै लिएर हामीले भेला भएर हामीले आफ्नो शक्ति, आफ्नो गोर्खा संस्कृतिको, गोर्खा जातिको एउटा एकतामा सामेल भएर हामीले आफ्नो शक्ति प्रदर्शन गर्ने दिन पनि हो यो एउटा। हामीले अरूलाई, अरू जाति अरूहरूलाई पनि हामीले हाम्रो संस्कृति यस्तो रहेछ उस्तो रहेछ भनेर हामी यस्तो प्रकारले गर्छौँ भने हामीले एउटा सिकाउने र आउने पिँढीलाई पनि एउटा नयाँ दिशानिर्देश गर्ने यो जमाना हो, यो समय हो। यसकारण म यो बेसी भन्न चाहन्छु, यहाँहरूले हामीले सम्पूर्ण रूपले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने म विनम्र अनुरोध गर्दै यो मेरो शेष गर्न चाहन्छु। हुन्छ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।